नमस्कार दर्शकवृन्द, अहिले पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्यादेखि सडकबाट राजसंस्था पुनर्स्थापनाको मुद्दा चर्किरहेको छ। एकातर्फ संयुक्त जनआन्दोलन समितिले राजा फर्काउने अब हामी नै हो, सके राजा फर्काउने नभए अरू कसैले सक्दैन भनेर एक किसिमको हुटुटी बोकेर हिँडेका संयुक्त जनआन्दोलन कमिटीका कमान्डरहरू नै अहिले दुलोमा लुक्ने अवस्था भएको छ। हिजोबाट त एउटा कार्यक्रम पनि अथवा समीक्षा बैठक पनि राम्रोसँग गर्न नसकेर नेपाली जनताको भनाइ खाँदै हिँडेका छन्। एकातर्फ त अब राप्रपाका अध्यक्ष लिङ्गदेन त्यहाँ समीक्षा बैठक भइरहँदाखेरि संसद भवन पुगेपछि त्यहाँका राष्ट्रवादी शक्तिहरूले यदि संसद भवन नै चाहिने हो भने राजा के का लागि भन्ने पनि प्रश्न उठाएका छन्। अब संयुक्त जनआन्दोलन समितिको आन्दोलन यसै पनि तुइने देखियो। अब एकातर्फ फेरि राष्ट्रवादी नागरिक समाजको एउटा सङ्गठन चाहिँ सडकमा अझै पनि निरन्तर रूपमा कार्यक्रम गरिरहेका छ। त्यो संस्थाको उपाध्यक्ष लक्ष्मी मल्लजी हामीसँग संवादमा हुनुहुन्छ। अबको उहाँको रणनीति के हुन्छ अथवा अब सडकमा निकास अथवा देशले निकास कसरी पाउँछ, परिवर्तन कसरी हुन्छ, यसै पेरिफेरीमा बसेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लक्ष्मीजी, स्वागत छ तपाईँलाई। आरामै हुनुहुन्छ?
ठिक छ।
अब एकाएक तपाईँहरू सडकमै हुनुहुन्छ राज संस्था पुनर्स्थापनाका लागि। अब एकातर्फ त अब पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई राजालाई नै जेल हाल्ने, अब झुरमुरायो भने सिद्ध्याउने अथवा भाइमारा मूर्ति चोरका जस्ता आरोप लगाइरहेका छन्, तर पनि तपाईँहरू डटेर लागिरहनु भएको छ। अब एकातर्फ चाहिँ एमाले झोले भन्ने चर्चा चलाइरहेको, अब तपाईँहरूले राजाको झोला बोक्नु भएको छ। अहिले राजाको झोला कतिको भरी भयो, अब त्यो राजाको झोला कहिले विस्फोट हुन्छ र नारायणी राजा छिर्छन्?
तपाईँले त लगभग एक घन्टा बोल्ने जति क्वेसन एकैमा गर्नुभयो, धन्यवाद छ। जुन अहिलेको तत्कालको तातो तातो राजनीति छ नि, राजाको झोला चाहिँ गरुङ्गो भन्ने कुरा, राजाको त यो देशै हो, झोला मात्र होइन। यो झोला भन्नेहरू झोलेहरूले आफूले झोला बोकेको हो।
ए भनेपछि राजाको ट्रक नै हो।
अब यो देश हो त, पृथ्वीनारायण शाहले यो देश नबनाएको भए तपाईँ हामी नेपाली भनेर कहाँ बोल्ने?
कसरी बनाए पृथ्वीनारायण शाहले?
कस्तो कुरा गर्नु? ए 22 र 24
पृथ्वीनारायण शाहको जुन उपदेशमा अहिले पृथ्वी पथमा पुग्दाखेरि त पोखरा मात्रै पुगिन्छ, थाहा छैन तपाईँलाई?
कस्तो कुरा, त्यो त नाम पो हो त सडकको। यो देश एकीकरण पृथ्वीनारायण शाहले नगरेको भए 22 र 24 राज्य एकीकरण नभए विस्तार भनौँ न साम्राज्यवादीहरूले यो देश खान्थ्यो होइन, यति नै भनौँ। तर हामी नेपाली हुन पाएको राजाले देश र जनता बोकेका छन् क्या, त्यही भएर झोला गरुङ्गो छ होइन, यो देशै हो नि त। अनि त्यस तपाईँले कति गरुङ्गो छ कहिले बिसाउने भन्नुभयो?
ए भनेपछि राजाको झोला गरुङ्गो भएर निर्मल निवासबाट नारायणटी आइपुग्न नसकेका हुन् अहिले?
नो, अहिले रमिता हेरेको क्या, हामी हेरेर बसिरहेछौँ। तर तपाईँ अब चाहिँ यो संयुक्त जनआन्दोलन समिति तुइयो होइन, हिजो चाहिँ डिस्टर्ब भयो र तपाईँ राष्ट्रवादी नागरिक समाज राजा नागार्जुन जानेदेखि सडकमै हुनुहुन्छ, गरेको गरै छ, छोड्नु भएको छैन भन्नुभएको छ नि। हाम्रो यस्तो तयारी छ, हेर्दै जानुहोस्। यो चाहिँ यो आन्दोलन तुइँदैन।
के हुन्छ खुलाइदिनु साँझ।
सुन्नुहोस्, खुलाउने कुरा होइन, त्यो प्रिपेयर भनौँ न, त्यो राज्यले थाहा पाउनेछ, गणतन्त्रवादीले थाहा पाउनेछन् क्या। यस्तो तयारी छ, एउटा मिसन चलेको छ, त्यो मिसन भन्न अहिले नमिल्ला।
खुलाउनु मिल्दैन? तपाईँहरूलाई पनि डर छ होइन, भोलिका दिनमा फेरि अहिले नै सबै कुरा पोको खोलिदियो भने भोलि हामीलाई पनि लर जेल कोच्छन् कि भन्ने डर हो।
नो, अरे बाबा कसले बनाएको जेल, कसलाई बनाएको जेल, केपीजीलाई कि माधवजीलाई कि? भक्काभक जाँदैछ नि त गणतन्त्रवादी जेल। तपाईँ हामी चाहिँ एउटा वकालत गर्ने, मौलिक अधिकार प्रयोग गर्ने होइन, मानव अधिकार प्रयोग गर्ने मान्छेलाई जेल, अनि तपाईँ चाहिँ नेपालका सरकारी जग्गा बेचेर युवा बेचेर खानेलाई चाहिँ मजाले सत्ता, यस्तो पनि कहीँ हुन्छ? यो भन्न पाइन्छ, गर्न पाइन्छ? अनि जेल जेल भनेर डराउने यो कुरा होइन भाइ। तर जुन तपाईँले भन्नुभयो नि, राजनीति अब झन् चर्किँदैछ। तिनकुनेको घटना घटाइयो, त्यो जोडौँ 15 गतेको, त्यसमा घुसपैठ भयो राज्यबाट अथवा चाहिँ अरूबाट षड्यन्त्र भयो, यसको खोजबिन भएको छैन। निर्दोषहरूलाई अहिले पनि जेलमा छन्, कसैको खोजी गरेका छन्। र जुन 15 गतेदेखि अस्ति फेरि गरे नि संयुक्त जनआन्दोलनले, यसमा पनि निकै घुसपैठ थियो के, मैले तपाईँलाई बार बार भन्दै आएको छु। हामीले
कसको घुसपेट देख्नुभयो त्यहाँ तपाईँले?
ए बाबा मैले देख्ने हो र त्यसको संयोजकले केलाउनु पर्यो नि, को घुसपैठ हो को षड्यन्त्रकारी भनेर। म संयोजक होइन नि त, लोकराज्यले केलाउनु पर्यो नि।
होइन, तिनकुनेको घटनामा तपाईँले दावा गरेर सरकारको घुसपेट भयो भन्नुहुन्छ, भनेपछि यो जेठ 3 15 गतेको चाहिँ आन्दोलनमा कसले घुसपेट गर्यो भनिदिनुहोस् न त।
यसमा पनि त्यसमा राजावादी भनेर बस्नेहरूले पनि घुसपैठ भए, त्यहाँ चिन्नुपर्छ। ती 44 संस्था मध्ये भित्रैका, त्यहाँ चाहिँ राजावादी भन्ने भित्रै केही चाहिँ भनौँ न, मानौँ विशाल विकासको सङ्गठनमा कति मान्छे छ त, अध्यक्ष उपाध्यक्ष कति छ त, त्यो हेर्दैन होला नि त, नारी छानबिन अनुहार हेर्दैन होला नि होइन, एबिसी जसको पनि। र त्यहाँ त कति मान्छे त त्यहाँ त षड्यन्त्र गर्न म फलानु पनि 44 संस्था भनेको छ, 44 नचिने होला नि, त्योभन्दा बेगर चिने होइन नि त। को के गर्न आयो भनेर। अनि मिटिङ पनि त्यस्तो हुन्छ। मैले यो आन्दोलन समितिको खाका छैन, यो आन्दोलन समिति सक्सेस हुँदैन, यिनीहरू मोही पार्ने हो, तर घिउ नलाग्ने मोही हो यो दही बिगारेको भनेको थिएन हामीले सुधार।
ए भनेपछि 84को टार्गेट हो यिनीहरूको, लाग्छ तपाईँलाई त्यो?
यो राप्रपाको मलाई भर छैन के, यो राप्रपा पार्टीको यिनीहरू त आफ्नो दुनो सजाउनका लागि। म विरोध किन गर्छु? म जनताको प्रतिनिधि हो तपाईँ हामी, किनकि अहिले नेपाली जनताले राजतन्त्र पुनर्बहाली अथवा उनीहरू राज संस्था भन्छन्, राज संस्था कहीँ गएको छैन के। महाराधिराज सरकारले नै प्रेम बानियालाई अन्तर्वार्ता दिइबक्सेको छ कि राज संस्था छ, यो चाहिँ एउटा काल्पनिक कुरा हो गयो भन्ने कुरा भनिबक्सेको थियो। अनि हामी झुट बोल्नु मिल्छ? राज संस्था छ, 5 बुँदे सहमति गरेर दलहरूलाई संसद पुनर्स्थापना गरिबक्सेको राजाले।
कहाँ छ राज संस्था? राज संस्था चियानमा पुगेको भन्ने थाहा छैन तपाईँलाई भने?
अरे बाबा कस्तो कुरा गर्नुहुन्छ, राज संस्था नेपालमै छ। महाराधिराज सरकारले सलक्क शिरपेच, राजदण्ड, राजगद्दी मात्रै नेपाल सरकारको जिम्मा लगाइबक्सेर हाम्रो खाँचो भए फेरि आउनेछु है भनेर जनताको नाश जनतालाई भनेर दिएर गएको कुरा हो नि त।
त यो शीर्षस्थ नेताहरूले त राज संस्था भनेको पशुपतिको चियानमा मात्रै छ भन्दैछन् क्या, लाग्दैन तपाईँलाई भने?
ए बाबा ल ल सुन्नुहोस्, पशुपतिको च्यानमा राज संस्था छ? यदि केपीले बोकेको बात कहाँ छ त? नेपालका राजा जिउँदैछन् जसले तिमीहरूलाई संसद बिउताएर अहिले तिमीहरू चाहिँ देश लुटिराखेका छौ। यस्तो भन्दा तपाईँहरूलाई पाप लाग्नु पर्ने हो, लाज लाग्नु पर्ने हो। लाग्दैन यी झोलेहरूलाई है, यी झोलेहरूलाई खोला झोलामा खोला हालेर विदेशमा बेच्न जाने झोलेहरूलाई के लाज? नेपालका सरकारी जग्गा झोलामा हालेर बेच्न जानेलाई के लाज? नेपालका नदी खोलाहरू चाहिँ झोलामा हालेर विदेशलाई बेच्नेलाई के लाज? यी झोलेहरू। केपीजीले भन्छन् नि, म एमालेको झोला बोक्ने झोले हुँ, म झोले नै हुँ, म परिवर्तनको झोले हुँ। हो, प्रधानमन्त्री परिवर्तनको झोले हुनुहुन्छ।
अहिले मिलिरहेछ कि एमालेको झोला भनेर जुन सङ्गठन तयार भएको छ, अहिले जुन किसिमको हुइयाँ चलिरहेको छ, एकातर्फ राजावादी झोले, यतापट्टि गणतन्त्रवादी झोले, होइन त?
उनीहरू झोले भएर झोलेदेखि मैले भने आर्यघाटमा पुगेको होइन, आर्यघाटमा पुगेको खरानी मात्रै ल्याएर नेपालमा राजनीति गरेको भए पनि मान्थे। केपीजीको बात कहाँ गयो? लेनिन, कार्ल मार्क्स, माओसेतुङ कहाँ कहाँ नेपालका हुन्? खरानी भइसक्यो त। च्यानबाट खरानी ल्याएर देश लुट्ने यिनीहरू, अनि चाहिँ नेपालको देश बनाउने जहाँ तिनीहरू चाहिँ अहिले चाहिँ बमण्डल मचाइरहेको छन्, त्यो देश बनाउने राज संस्था अथवा राजाहरूलाई चाहिँ खरानी भन्ने लाज लाग्दैन? जनता अबुझ छन्, अझ जनतालाई भेडा बनाउने। अब भेडा होइन जनता, अहिले जनता कस्तो कुरा गर्नुहुन्छ?
तर रहेछ नि त तपाईँले भनेअनुसार तपाईँकै शब्दमा नेपाली जनता भेडाउन् भनिरहँदा गणतन्त्र दिवसका दिन त काठमाडौँ नै कब्जा गरिदिए त तिनै नेपाली जनताले, होइन र?
बाब्रे बाब्रे, सुन्नुहोस्, एकातिर गणतन्त्र दिवस, एकातिर 15 गतेको आन्दोलन स्टार्टिङ। त्यो आन्दोलनमा कम्तीमा भनौँ 10 बढाइदिउँ, सङ्ख्या अलिक बढाइदिउँ है, म त्यो मान्यता बोक्ने भएर 10-12 हजार मान्छे, 4-5 6 हजार भन्छन् सबैले, हो पनि मान्छे। एकातिर हाम्रो केपीजीले काठमाडौँ कब्जा गर्ने भनेर उर्दी जारी गरेका थिए, एमाले कब्जा, एमालेको कब्जा रे काठमाडौँ भयो त। भृकुटी मण्डपमा कतिजना जनावर थिए, यिनका मान्छे जना कति थियो गनेर भन्नुहोस् त, भयो कब्जा?
ए गणतन्त्र मान्ने सबै जनावर अब?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? एउटा तपाईँलाई फरक विचार राख्न नदिने केपीजीको नजर कस्तो? आउने मान्छेलाई जनावर भने होइन, दृष्टिलाई भने केपीजीको, मैले अरूलाई भने होइन, केपीजीको दृष्टिलाई, सोचलाई भने मैले। तपाईँको पनि प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, उहाँ एमालेको मात्र होइन के, उहाँले एमाले काठमाडौँ कब्जा गर्नुपर्छ भनेको आफ्नो पदको दायित्वै बुझ्नु भएन। उहाँ प्रधानमन्त्री के पार्टीको एउटा झोले कार्यकर्ता, उहाँ त एउटा साधारण झोले बोक्ने कार्यकर्ता जस्तो अभिव्यक्ति दिनुभयो नि त उहाँले। भनेपछि उहाँ प्रधानमन्त्री हो र भने हैसियत हो त प्रधानमन्त्री हुने? होइन रहेछ नि त। अरे बाबा, देशै पुराको चाहिँ कार्यकारी प्रधानमन्त्री हो नि, सक्षम भए पनि सक्षम भए, तर उहाँले काठमाडौँ कब्जा गर्नुपर्छ भन्नु त त्यो त झोले कार्यकर्ता भएन र भने। अनि त्यही भएर आफैले आफ्नो नाम झोले राख्नु भयो होला के, यो हामीले भन्नै पर्दैन। उहाँले
भनेपछि अहिले त्यो झोले शब्द मिल्यो होइन त, प्रभावकारी भयो।
मिल्यो नि, प्रमाणितै भयो, प्रमाणितै भयो केपीजीको झोले शब्द।
तर जसरी तपाईँहरू एक किसिमले सडकबाट सङ्घर्ष गरिरहनु भएको छ राज संस्था पुनर्स्थापनाका लागि, तर तपाईँहरूलाई त परास्त गर्ने काठमाडौँ उपत्यकाबाटै लखट्ने भनेर रणनीति बनाइरहेछन्, सक्नुहुन्छ तपाईँहरूलाई अब राज संस्था पुनर्स्थापना गर्नका लागि?
ए बाबा, अझ राज संस्था नभन्नुहोस्, राजतन्त्र भन्नुहोस्। तर राज संस्था संवैधानिक है, राजाले भनेपछि अनुसारै बोले पनि यिनीहरू कसलाई लखट्न सक्छन्? लखेटेर देखाउ त भने पहिला। अरे बाबा, तिमीहरू देश बेच्ने, युवा बेच्ने, तिमीहरू भ्रष्टाचारी, तिमीहरू चाहिँ यो देशको भनौँ न धर्म संस्कृति बेचेर खाएर पुरा चाहिँ डलरमा चाहिँ खेती गर्ने, तिमीहरू लाज लाग्दैन? यो नेपाली जनताले छोड्छन् तिमीहरूलाई? अहिले देशैभरिका नेपाली जनता तात्या छन् के। तर यो आन्दोलनको खाका अलि राम्रोसँग नकोरिएका, त्यहाँ घुसपैठ र षड्यन्त्र नचिन्नेका कारणले यो दोस्रो आन्दोलन भन्ने कुरा जुन त्वाइयो भन्नुभयो नि, तपाईँको शब्द सापट्टि लिउँ। हिजो जुन भयो नि बैठकमा समीक्षा र समीक्षा पनि हुन पाएन। र अब आगामी के गर्ने भन्ने कुरा त्यस्तो पनि बैठक हुन्छ। म नवराजीलाई भन्न चाहन्छु, म कमल थापालाई भन्छु, हिजो तिमीले गल्ती गर्यौ नि त कमल थापा, अहिले कमल थापालाई मान्छे देखि सुहाउँदैन के होइन? यो चाहिँ हिजो पनि धोकेबाज हो, अझ पनि धोका देला भन्ने होला मान्छेको। तर यति बेला प्रचण्ड चोरलाई पनि हामी रातो कार्पेट बिछ्याउँछौँ, आओ राजतन्त्र पुनर्बहाली र हाम्रो धर्म संस्कृति सबै बनाउनु, यो राष्ट्रियता जोगाउन आओ, सबै आउने बेला अहिले। तर जुन हिजोको बैठक छ नि, अलिक कम्प्लेन गर्नु पर्ला, त्यो बैठकमा किन त्यत्रा चाहिँ मान्छे बोलाउनु, 44 जना मात्र बसेर गर्ने हो नि त समीक्षा त। जो आयोजक कमिटीको खाका कोरिएको छ, गोप्य मिटिङ बसेर कति कमजोरी भयो, कति सक्षमता भयो, के गर्ने अब, कसरी जाने, के गरेको भए अझ चाहिँ अगाडि बढिन्थ्यो, यस्ता कुरा गर्नु पर्थ्यो नि त। अनि तपाईँ भाषण गर्ने, टुँडिखेल हो भाषण गर्ने, भ्रिकुटी मण्डपको भाषण गर्ने, रत्न पार्कको भाषण गर्ने, कमल थापाको भाषण कसैले सुनेको छैन? त्यो श्रीनिवासजीको भाषण कसैले सुनेको छैन? तपाईँ घन्टौँ भाषण गर्ने, युवा चुप लागेर बस्छ। त्यो समीक्षा बैठकमा आयोजक कमिटी बसेर होइन फाइन्ड आउट गरेपछि बरु सबैलाई बोलाएर फेरि के गर्ने त भनेर प्रतिक्रिया अन्तर्क्रिया गर्नु पर्थ्यो, लिनु पर्थ्यो। तर गल्ती भयो नि त है।
तर जुन हिसाबले तपाईँले अघि भन्नुभयो नि, अब राज संस्था पुनर्बहालीका लागि यदि प्रचण्ड नै आउँछन् भने रातो कार्पेट बिछाएर स्वागत गर्न तयार छौँ भनिरहँदाखेरि, तर राज संस्था जुन हिसाबले जुर्मुराइरहेको छ, यही हिसाबले गयो भने सिद्धिन्छन् राजा भन्ने जस्तो अभिव्यक्ति सुन्नुभएको तपाईँले?
यो गणतन्त्रवादीले त जे पनि भन्छ नि, तेल सकिएको बत्ती धेरै बल्छ के, ढिपिक्क निप्छ होइन? कमिलाले जुनी फेर्नु पर्यो भने प्वाख आउँछ, हो गणतन्त्रका प्वाख लागे, तेल सकिएको बत्ती हो। जति पनि यिनीहरू जति उफ्रे नि अब यो तेल सकिएकै बत्ती सकिन्छ, निप्छ।
फेरि उडेर ठुङ्न पनि सक्छन् नि, फेरि विचार गर्नुहोस् न, प्वाखै पलायो भने त होइन।
कस्तो कुरा हो, त्यसका प्वाख काट्ने नेपाली जनता छैन? ती जाब हो, यिनीहरूको प्वाख त काटिसकेका छन्, बाँकी नै छैन भने यहाँ चाहिँ म
होइन, तपाईँहरू दुई चारजनाले पो त्यो प्वाख काट्न तयारी गर्दै हुनुहुन्छ, तर हजारौँजनाले त त्यो प्वाख पनि धारिलो बनाउँदैछन् तपाईँहरूमाथि प्रहार गर्नका लागि।
ए कस्ता कुरा गर्नुहुन्छ भने, ए दुई चारजना छैन के विशालजी? ए भगवान, कहाँका हजारौँजना गनेका ती 45 वर्ष तलका युवा केपीजीले प्रदर्शन गर्यो, 60 कटेका बुढा ल्याएर प्रदर्शन गर्यो, लाल लाग्दैन? युवाभरि बेचेर भुटान बनाएर खान्छन् अनि लाल लाग्दैन? यो देशमा को छ? के यिनका आसेपासे नातागोता झोला बोक्ने चम्चे हुके बैठके ढोगे होलान्? त्यो टोकरीले थोरैले यिनीहरूको सत्ता जोगाउन सक्छ भने ती पनि जनतालाई देश चाहिन्छ के, देश चाहिन्छ सबैलाई। यो देश चाहिने राष्ट्रियता बलियो बनाउनेहरू तराई पहाड हिमालका हामी 75 जिल्लाका नेपाली जनताले राजालाई ल्याउनलाई तयार छन्। यो चाहिँ केपीजी पनि तयार छन्, बोल्न मात्र नसकेको, प्रचण्ड तयार छ, बोल्न नसकेको।
तर लक्ष्मीजी, अब यो दोहोरी कहिलेसम्म चल्ला त भने एकातर्फ सडकबाट एकातर्फ सदनबाट।
ए बाबा, अरे सुन्नुहोस् न, एकैछिनमा के हुन्छ र भने तपाईँलाई भात पकाएर खानु पनि त टाइम लाग्छ नि, कति मेहनत गर्नुपर्छ, धानको बिउ छर्नु पर्ला, रोग अनि त्यो हुर्किन्छ, पाक्छ, काट्नुपर्छ, भकारीमा हाल्नुपर्छ, अनि पो पकाएर खाने हो।
होइन, एउटा छोरो जन्मन त 9 महिनामा जन्मिन्छ, तपाईँहरू त 66 सालदेखि लाउनु भएको छ, अझै कति लाग्नुहुन्छ भन्ने मेरो प्रश्न क्या।
ल हेर्नुहोस्, हो शान्तिपूर्ण वैचारिक राजनीतिमा टाइम लाग्छ हेर्नुहोस्, तर त्यसले चाहिँ सदाको लागि चाहिँ फेरि काम गर्छ के। द्वन्द्व गर्यो भने उहिले हुन्थ्यो प्रचण्ड जस्तो।
तर 10 वर्षमा त जनयुद्ध सफल भएको थियो, तपाईँहरूको त अहिले 66देखि गन्दै आउनुहोस् त।
ल सुन्नु, हो सुन्नुहोस् न, हो 10 वर्ष द्वन्द्वमा के गर्यो प्रचण्डले? विदेशी वाद र विदेशी बन्दुक र विदेशी भातमा नेपाली मार्ने काम गरेको भएन? 17,000 18,000 मान्छेको रगत खाएको खाएन प्रचण्डले, अझ पनि अगाएको छैन कि यो हत्यारा। यसले बेला बेला भन्छ हेर्नुहोस् त, वाइसेल जागरे राष्ट्रवादी नेपाली देशभक्त नेपाली जनता धर्म मान्ने धर्म संस्कृति मान्नेलाई लखट अरे मार अरे के भने यो?
लखटिसके त हेर्नु त, राजाको परिवारलाई त पुरै पछि नफर्किने लखटे नि होइन, देख्नु भएन?
कहिले लखटे? म पनि छु प्रत्यक्षदर्शी हो के?
देख्नु भएन ढुङ्गा प्रहार गरेको, लौरा प्रहार गरेको?
कस्तो कहिले गर्यो, कहिले गर्यो? यो चाहिँ यो फेक न्युजको पछाडि लाग्ने कमलादी कुरा गरे हो?
दीप प्रदानमा देख्नु भएन त ढुङ्गा हानेको?
होइन भाइ, होइन भाइ, हामी छौँ त्यहाँ। कस्तो कुरा गर्नु? यो उनीका मिडियाको गणतन्त्रको नुन खाएका मिडियाको झुट प्रचार होला।
ए लखटेको होइन नि त्यसो भए त्यहाँ।
सुन्नुहोस्, वाइसिएलको 2000 कि 1900 जति एकाडेमीमा कार्यक्रम छ, 2-3 दिन कार्यक्रम चलेको थियो, उसको चाहिँ आफ्नो सम्मेलन थियो के। अब कोही बचे कुचेका हुन्छ नि, चुरोट बिडी खाने, साथीभाइ रक्सी खाने बनाउनु, भेटघाट गर्ने के के हो, लास्टमा केही प्रतिनिधि थियो होला 20-21 जना। प्रहरीले स्वयं मेरो कानमा भनेको थियो कि 20-21 जना वाइसिएल भाटा लिएर उता बसिया छन् हजुर भनेर कानमा खुसुक्क भनेको थियो त्यहाँ इन्चार्जले, है को रहेछन् त भनेर हेर्न गएको थिएँ म, है। अनि उतापट्टि यता मान्छेको त्यो हजारौँ मान्छेको भिड थियो, उतापट्टि तिनीहरू उभिएको थियो, भाटा पनि मैले देखिनँ, तर हल्ला त चलाइयो। अरे बाबा त्यसले भाटा कसलाई प्रचण्डलाई हान्नुपर्छ, वाइसिएलले भाटा नेपाल जनतालाई हान्ने हो? के कुरा गरे? त्यो नेपाली होइन, त्यो वाइसिएल भन्ने युथ फोर्स नेपाली होइन, तरुण दल नेपाली होइन। नेपाल चाहिन्छ कि चाहिँदैन? भुटानी बनाएर युवा बेच्दा ती युवा कहाँ गए? लाल लाग्दैन? म वाइसिएललाई पनि भनौँ, युथ फोर्सलाई पनि भनौँ, केपीले डाक्ने बित्तिकै आएर जनतालाई हान्न खोज्ने युवा यदि हो भने प्रचण्ड हत्याराले भन्ने बित्तिकै तपाईँ चाहिँ अरूलाई जाइ लाग्छ, अरूको हातमा पनि त दही जम्या छैन नि त, पानी बग्या छैन कि, अरूको शरीरमा पनि रगत छ, यो बुझ्नुहोस्। तर नेपालीले नेपाललाई मार्ने र कुट्ने काम अब होइन। अब शान्तिपूर्ण राजनीतिमा फर्किनुपर्छ, ल्यान्डिङ गर्नुपर्छ। प्रचण्डले 18,000 17,000 मान्छेको रगत बगाउँदा यो देशका चाहिँ सुरक्षा, चारवटा सुरक्षा निकायको होइन भने नेपाली जनताको, विभिन्न दलका मान्छे, समाजसेवीहरूको, किसानहरूको रगत बगायो नि। मास्टरहरूलाई बाँधेर रुखमा चाहिँ काटेर नुन चुक्लाएर चिरा चिरा पारेर मलाई चन्दा दिनुहोस् भनेर सताइ सताइ मारे नि। यसको बदला लिन मास्टरका छोराछोरी पनि ठुला भए। प्रचण्डले हेक्का राख्नुपर्छ। यसको बदला लिन किसानका छोराछोरी ठुला भइसके। यसको बदला लिन प्रहरी, ती मरेका प्रहरीहरूका, आर्मीका, जनपद प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान प्रहरीका छोराछोरी पनि ठुला भए। यदि चाहिँ प्रचण्डले यही गतिविधि गर्ने भने यिनी कहाँ गएर बस्छन्, कुन दुलोमा लुक्छन्, कहाँ सेभ हुन्छन्? हामीले बचाउने नि प्रचण्डलाई? ला लाग्दैन, यिनलाई अप्ठ्यारो लाग्दैन? त्यो घटना मचाएर आएको थियो नि।
पहिला आफूहरू बच्नुहोस्, अरूलाई बचाउने कुरा नसोच्नुहोस् क्या तपाईँहरू।
ए बाबा, कुरा सुन्नुहोस् न विशाल, त्यो एकल महिला भएका महिलाको सिन्दुर पुछिएको गति तपाईँले अहिलेसम्म के छ? एकल महिला अवहेलित भएर बाँच्नु परेको छ। कुन द्वन्द्वमा मरे ती? मोबाइल द्वन्द्वमा होइन, बेकारको द्वन्द्व भएन त्यो, जनताको हत्या, देशको राजाले बनाएका विकासका संरचना जुन जनतासँग डाइरेक्ट प्रत्यक्ष लाभान्वित थिए, जनताको चाहिँ प्रत्यक्ष चाहिँ उपभोग गर्ने पाइने थियो, ती संरचना भत्काएर आगो लाएर होइन, ती तोडफोड गरेर ती पुल पुलेसा भत्काएर जनताले दुःख पाए पाएन, जनता मरे पनि विकास पनि भत्क्यो, अहिलेसम्म बन्या त छैन। भनेपछि के भयो त द्वन्द्वमा? तपाईँले भनेको यत्र वर्ष भयो 10 वर्ष हो, त्यस्तो भत्काएर आग लाएर मान्छे मारेर राजनीति गरेको भए 5 वर्षमै सफल हुन्थ्यो होला। तर विचारको राजनीतिमा टाइम लाग्छ। त्यही भएर अहिले यो विचारको राजनीतिले जितेर काङ्ग्रेस फुट छ, एमालेमा फुट र जुट र गुट छ, गुट उपगुट छ, माओवादीमा त्यत्तिकै तितर बितर छ, तराईका दलमा त्यस्तै छ। अहिले राष्ट्रवाद जगाएको छ, अहिले चाहिँ राष्ट्रवाद मौलाएको छ। त्यही भएर मुठीभर यी विदेशीका डलर खाने डलरीहरू चाहिँ अलिक छटपटाहट छ। ट्रम्पजीले पनि भने कि फ्लट नेपालका नेताहरू अब रकम नदिने, नेपालमा काम छैन भयो। भारतले भिख माग्छ भन्यो, चाइनाले सुनको कचौरामा भिख माग्ने नेपाल भन्यो। लाल लाग्दैन है हाम्रो नेतालाई। हेर्नुहोस् त गति, हेर्नुहोस् नेपालको
त्यही त अहिले जुन किसिमले गणतन्त्रमा अहिले एकाएक मुद्दा चलिरहेका छन्, कसैको त संसद पद नै निलम्बन भइसक्यो, अब के हुन सक्छ?
हो,
यिनीहरू जेल जान सक्लान् त? जेल हाल्न सक्ला यो संयन्त्रले?
हाल्नु पर्ने हो।